हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई। आज पनि म एउटा नयाँ टिप्सका साथ हाजिर भएको छु। अहिलेको यस आधुनिक संसारमा गुगलको भूमिका तपाई हामी सबैलाई थाहा नै छ। अहिले गुगल बिना हाम्रो जिन्दगी अधुरो रहन सक्छ, किनभने गुगल यस्तो एउटा सर्च इन्जिन हो जो संसारमा सबैभन्दा बढी प्रयोगमा ल्याउने गरिएको छ। आज हामी गुगल एकाउन्ट यानि हामी यसलाई जीमेल एकाउन्ट पनि भन्ने गरेका छौँ र जीमेल एकाउन्ट बनाउने विभिन्न तरिकाहरू रहेका छन्। तीमध्ये सबैभन्दा सरल र सजिलो तरिका म तपाईहरूलाई यहाँ राख्न गइराखेको छु। तपाईलाई म प्रत्यक्ष यहाँ एउटा मोबाइल स्क्रिनद्वारा सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, सर्वप्रथम नयाँ गुगल एकाउन्ट बनाउनको लागि आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र मोबाइलमा भएको सर्च ब्राउजरलाई ओपन गर्नुहोस् र मेरो मोबाइलमा गुगल क्रोम भन्ने सर्च ब्राउजर रहेको छ। मैले यसलाई ओपन गरेँ र यसरी ओपन गर्दा यहाँ एउटा सर्च बार देखिन्छ। यो सर्च बारमा गएर न्यू गुगल एकाउन्ट भनेर टाइप गर्नुहोस्। NEW new GOOGLE Google ACCOUNT account भनेर हामीले यसलाई सर्चमा जाने र यसरी तपाईको मोबाइलमा यस्तो पेजको इन्टरफेस यहाँ देखिन्छ। र यसपछि हामी यो फर्स्टमा रहेको क्रिएट your Google account भन्ने हामीले यहाँ देखेका छौँ, यसलाई हामी ओपन गरौँ। र यसरी ओपन गर्दा हाम्रो अगाडि यहाँ फर्स्ट नेम, लास्ट नेम र युजर नेम भनेर यहाँ देखिएको छ। सर्वप्रथम हामी यहाँ फर्स्ट नेमलाई यहाँ टाइप गर्नेछौँ। मैले फर्स्ट नेममा सेती भनेर फर्स्ट नेम राखेँ र सेकेन्ड नेममा NEPAL Nepal भनेर राखेँ र यसपछि युजर नेम सजेसन भनेर आएको छ, सेती नेपाल 9 भनेर आएको छ। म यसलाई नै ओके गर्न चाहन्छु, किनभने हामी यसलाई चेन्ज पनि गर्न सक्छौँ। र यसरी तल जानुहोस्। तल गएपछि हामीलाई पासवर्ड हामीले दिनुपर्ने हुन्छ। मैले यहाँ पासवर्ड म इन्टर गरेर तपाईँलाई देखाउँछु। NEPA Nepal, ल यसलाई 12 19 भनेर मैले यहाँ राखेँ। तल पनि म सेम पासवर्ड टाइप गर्छु, 12 यति भनेर मैले यहाँ पासवर्ड राखेँ। त्यसपछि हामी नेक्स्ट गऱ्यौँ र नेक्स्ट गरिसकेपछि हामीलाई यस्तो फेरि अर्को पेज यहाँ खोल्छ। यहाँ पेजमा हामीलाई यहाँ फोन नम्बर मागेको छ। फोन नम्बर मागेको ठाउँमा फोन नम्बर दिनुहोला र यदि फोन नम्बर नराख्ने भएपछि हामी यहाँ इमेल एड्रेस राख्न पनि सक्छौँ अप्सनलमा। र त्यसपछि हामी यहाँ अब डेट अफ बर्थ यहाँ गइराखेका छौँ। यहाँ डेमा मैले यहाँ 24 राखेँ र मन्थमा हामी जुन राखौँ र इयरमा मैले 1980 राखेँ। र यसपछि हामीलाई यहाँ जेन्डरमा मैले मेल भनेर यहाँ इन्टर गरेँ। त्यसपछि हाम्रो यो फाइल कम्प्लिट भयो। त्यसपछि हामी नेक्स्ट गर्न सक्छौँ र त्यसपछि हाम्रो यहाँ एउटा नयाँ पेज ओपन हुन गइराखेको छ। र यसपछि हाम्रो यहाँ अब प्राइभेसी एन्ड टर्म्स भन्ने पेज यहाँ खुलेको छ। राम्ररी पढिसकेपछि लास्टमा तपाईँले एग्री गर्नुहोला र मैले एग्री गरेँ र यहाँ welcome Sethi Nepal भनेर यहाँ खुलिसकेको छ। हाम्रो एकाउन्ट यहाँ तयार भइसकेको साथीहरू। र यसरी नै तपाईहरूले नयाँ एकाउन्ट सजिलै बनाउन सक्नुहुन्छ। साथीहरू, यस्तै नयाँ नयाँ जानकारीका साथ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। Okay, bye, see you again.